Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host, Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries. नमस्कार श्रोताहरू, पैसा टकको यो नयाँ एपिसोडमा म विश्वास भट्टराईको तपाईँहरूलाई स्वागत छ। हामी अस्ट्रेलिया सबैजना प्राय विद्यार्थी भएरै आएका छौँ होला। जब विद्यार्थी भएर अस्ट्रेलिया आउँछौँ, हाम्रो पहिलो पहिलो प्रायोरिटी भनेको पढ्न बाहेक सायद कामै खोज्नु होला। अस्ट्रेलियामा आएर मन धन लाएर हामी पहिलो काम के गर्छौँ? काम खोज्छौँ। धेरैजनाले काम पाउँछौँ, तर सबैजना त्यति लकी हुँदा पनि हुँदैनन्। चाहेर बुझेर या बाध्यतावश धेरैले आफ्नै बिजनेस या सेल्फ इम्प्लोइडको रुट पनि हामी लिन्छौँ। सेल्फ इम्प्लोइड तपाईँले बिजनेसै गर्नु पर्दैन, तर धेरैचोटि हामीले के पाएका छौँ भने हामी सब कन्ट्र्याक्टको रूपमा पनि काम गर्ने हुन्छ। जस्तै क्लिनिङको काम होस्, उबरको काम होस्, ट्याक्सी होस् या डेलिभरी होस्, धेरैले हामीले आफ्नै एबिएनमा काम गरेको पनि पाइराखेको छौँ। विद्यार्थी भएर के एबिएनमा काम गर्न पाइन्छ त? यसका ओब्लिगेसनहरू के के हुन्छ? अस्ट्रेलियाको रुल धेरै नै कम्प्लिकेटेड नभए पनि यहाँ अस्ट्रेलियामा के चाहिँ छ भन्दाखेरि रुल नपुगाएको खण्डमा तपाईँलाई फाइन्स र पेनाल्टीहरू चाहिँ टन्नै हुन्छ। त्यही भएर कुनै पनि कुरा गर्नुभन्दा पहिला जानेर बुझेर सुझाव लिएर गर्दा राम्रो हुन्छ। अस्ट्रेलियाको कन्टेक्समा ट्याक्स एकाउन्टेन्ट, पब्लिक एकाउन्टेन्टहरूले यसमा एडभाइस दिन्छन्। विद्यार्थी भएर आउनु भएको छ, काम निर्धक्क गर्नुहोस्, तर आफ्नो राइट पनि थाहा पाउनुहोस्। जीएसटी, रजिस्ट्रेसन अफ बिजनेस, त्यो बाहेक एटिओ स्क्याम्सको बारेमा आज हामी यो कुरालाई गर्नेछौँ। आउनुहोस्, बसेर यसको बारेमा सल्लाह गरौँ। हामीले मन्जित घिमिरेजीलाई स्वागत गर्न चाहन्छौँ। मन्जितजी, welcome to the show.
Thank you विश्वासजी।
Manjit घिमिरेजी हाम्रो expert business and tax advisory सर्भिसेसका प्रमुख हुनुहुन्छ र उहाँ आफै पनि सिपिए, पब्लिक एडभाइजरी र इन्क्लुडिङ ट्याक्स पनि गर्नुहुन्छ। उहाँले यो काम कति जति भयो मन्जितजी तपाईँले बिजनेस गरेको एक्सपर्टबाट?
मैले Expert business and tax advisory अपरेसनमा आएको 2015देखि हो, beginning of 2015, so technically around near to about 4 years हुन लाग्यो।
उहाँको प्रमुख काम भनेको स्टुडेन्टको ट्याक्स रिटर्नदेखि लिएर बिजनेस इस्ट्याब्लिसदेखि लिएर ट्याक्सेसनहरू सबैलाई सहयोग पुर्याउनुहुन्छ, होइन त?
एक्ज्याक्टली। सो हामीले चाहिँ कभर एरिया चाहिँ प्रिटी मच सबै गरेको छौँ।
हजुर
Individual tax return, company, partnership, sole trader र बिजनेस एन्टिटीको स्ट्रक्चर कसरी सेटअप गर्ने, ट्याक्स इफेक्टिभ स्ट्रक्चर भनिन्छ होइन, त्यो हिसाबले कसरी सेटअप गर्ने, बेसिकली यही सर्भिसेसहरू आउँछ हाम्रो।
हजुर। उहाँले हजारौँ विद्यार्थीको ट्याक्स रिटर्न गरेको पनि सुनिएको छ। आजको हाम्रो प्राइमेरी फोकस भनेको इन्टरनेसनल स्टुडेन्टै हो।
हजुर,
पहिला त्यसमा जानुभन्दा पहिला एउटा सोध्न मन लागेको कुरा चाहिँ, हामी सबै विद्यार्थी भएर आएकै छौँ अस्ट्रेलियामा, म आफै पनि त्यही होइन।
एक्ज्याक्ट, इन्क्लुडिङ माइसेल्फ। हजुर
अब हामी यहाँ आएर काम गर्ने त एकदमै जरुरी छ, स्टुडेन्टको फिस तिर्नेदेखि लिएर अकोमोडेसनदेखि लिएर सबै एक्सपेन्स बिहोर्नलाई।
हजुर।
अनि सबैले काम पाउँदैन पनि, कतिले अब सोल ट्रेडर, कतिले बिजनेसै गर्नुपर्ने अवस्था आउँछ, डाइरेक्टली होस् इन्डाइरेक्टली होस्, सब कन्ट्र्याक्टकै माध्यमबाट पनि। स्टुडेन्टहरूलाई चाहिँ यहाँ जेनरली 20 घन्टाको पाबन्दी हुन्छ काम गर्नमा हप्तामा। यसमा सबभन्दा प्रमुख कुरा चाहिँ बिजनेस गर्नमा चाहिँ त्यस्तो रेस्ट्रिक्सनहरू केही छ कि छैन?
ओके, इन्टरनेसनल स्टुडेन्ट्सले बिजनेस गर्दाखेरि बिजनेस गर्न पाउने र नपाउने भन्ने त्यस्तो लेजिस्लेसनमा काहीँ उल्लेख गरिएको छैन। त्यसैले अस्ट्रेलियाले इदर इन्टरनेसनल स्टुडेन्ट भयो वा चाहिँ यहाँको सिटिजन भयो, इक्वली ट्रिट गर्छ। बिजनेस गर्नको अपर्च्युनिटी दिनको लागि उनीहरूले सबैलाई एउटै अपर्च्युनिटी दिन्छ। तर इन सेइङ that तपाईँको इमिग्रेसन लजले चाहिँ ओभरल्याप कहाँ गर्छ भने you shouldn't be spending more than 20 hours a week or 40 hours a fortnight even you run your business। भनेको तपाईँले आफ्नै बिजनेस रन गर्नुभएको छ भने पनि, तपाईँले एबिएनमा वा कम्पनी खोलेर काम गर्नुभएको छ भने पनि त्यो बेसिक रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ, 20 hours a week or 40 hours a fortnight। अब गभर्मेन्टले कसरी हेर्छ त्यो कुरा भन्दाखेरि चाहिँ यो अलिकति सब्जेक्टिभ एरिया पनि हो होइन। अब कसैले चाहिँ क्लिनिङ कन्ट्र्याक्ट लिएको छ, त्यो क्लिनिङ कन्ट्र्याक्टमा चाहिँ उसले सब कन्ट्र्याक्ट गरेर ठुलो कन्ट्र्याक्ट लियो, उसले सब कन्ट्र्याक्ट गर्यो, त्यो केसमा उसले आफैले क्लिनिङ नगरेर म्यानेज मात्र गर्नुपर्ने हुनसक्छ। त्यो केसमा म्यानेज गर्न त 20 आवर्स अ विक त मोर देन इनफ हुन्छ। त्यसले गर्दाखेरि हो त्यहाँ चाहिँ गभर्मेन्टले ओके तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ, मैले चाहिँ कम्पनी रन गर्दा पनि less than 20 hours a week गरेको छु है भन्न सकिने हुन्छ। तपाईँले त्यसको लागि जेनरली आफू सेफ साइडमा बस्न लगबुक राख्यो भने बेटर हुन्छ।
भनेपछि त्यही कन्टेक्समा उबर भयो भने प्रोबब्ली 20 घन्टा बढी गर्नु पर्ला, त्यसमा चाहिँ अलिकति केयरफुल हुनुपर्ने कुरा आउँछ।
एक्ज्याक्टली। अब उबरको केसमा बिग नो नो होइन, किनभने अल आवर्सहरू रेकर्डेड हुन्छ।
त्यही त
तपाईँले इभन ड्राइभ गरेको आवर्स मात्र होइन कि तपाईँले जब उबर अन गर्नुहुन्छ, तपाईँले आफूलाई म एभाइलेबल फर वर्क भनेर तपाईँले डेमोन्स्ट्रेट गरिसक्नु भएको छ। जब एभाइलेबल फर वर्क हुन्छ, द्याट त्यो चाहिँ तपाईँको 20 आवर्सभन्दा लिमिट क्रस हुनसक्छ।
would impact.
त्यसैले you have to be very careful on that.
Thank you for clarify that. अब त्यसपछिको अर्को कन्टेक्स्ट चाहिँ बिजनेस गर्न त रेडी छ, तर बिजनेस गर्न स्ट्रक्चर हुनु पऱ्यो, एप्रोप्रिएट इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पऱ्यो। I think मेरो अन्डरस्ट्यान्डिङबाट सबभन्दा बढी पपुलरमा आएको चाहिँ आइदर सोल ट्रेडर र प्राइभेट लिमिटेडै होला स्ट्रक्चरमा इन्टरनेसनल स्टुडेन्टको कन्टेक्स्टमा, होइन त?
Exactly.
त्यसको बारेमा हल्का अलिकति भनिदिनुहोस् न, बेनिफिट धेरै होइन, just a few things, why र why not भन्ने किसिमले।
Okay, जेनरली सोल ट्रेडर चाहिँ भनेको आफ्नैले एबिएन बनाउने र एबिएनमा काम गर्ने, सिम्प्लिफाई गर्दाखेरि त्यो हो। र प्राइभेट लिमिटेड कम्पनी भनेको प्रायः यहाँ एसिकमा दर्ता गर्नुपर्छ। दुई तिनवटा म प्रमुख कारण भनिदिन्छु which one is better वा कुन सिनारीमा सुट हुन्छ भनेर।
हजुर,
एबिएन बनाउन टेक्निकली एकदम सस्तो हुन्छ होइन, पैसा लाग्दैन वा लागेन पनि सर्भिस फी मात्र हो। वेयरएज कम्पनी रेजिस्टर गर्न तपाईँको चाहिँ anywhere between $750 to $1,000 खर्च हुन्छ। एबिएनमा एकदमै कम खर्च हुन्छ। त्यसले इनिसियल सेटअप चाहिँ एबिएन सस्तो भयो, कम्पनी महँगो भयो होइन। तर प्रब्लम के छ भने एबिएनमा इन्कम धेरै हुँदै गयो तपाईँको चाहिँ, किनभने एबिएनमा कमाएको इन्कममा नर्मली ट्याक्स थ्रेसहोल्ड लागु हुन्छ। हाम्रो चाहिँ जुन 18,200भन्दा मुनि ट्याक्स फ्री हुने, एक्ज्याक्टली सोल ट्रेडरमा त्यो लागु हुन्छ।
सोल ट्रेडरमा
वेयरएज कम्पनीमा चाहिँ फ्ल्याट रेट 27.5% अहिले स्मल बिजनेसलाई दिइरहेको छ। अब गभर्मेन्ट आफै चेन्ज पनि हुनसक्छ, तर एज अफ now चाहिँ त्यो छ। त्यसले गर्दाखेरि इन्कम धेरै हुँदै गयो भने चाहिँ it's always wise to open up a company, whereas income चाहिँ तपाईँको 80,000भन्दा कम छ भने कम्पनी खोलेर जानुपर्ने म जेनरली देख्दिनँ, 70-80 हजारभन्दा कम छ भने।
जस्तो कन्टेक्स्ट दिँदाखेरि सर, सोल ट्रेडर भन्दा कस्तो आउँछ भन्दा जेनरल बिजनेस नेचरमा उबर चलाउने होला तपाईँले एबिएन लिएर।
हजुर हजुर
अब तपाईँ प्रायः काममा धेरै मान्छेले आजकल जस्तै क्लिनिङको काम पनि तपाईँलाई पिएवाइजीमा गराउनुभन्दा कतिले सब कन्ट्र्याक्टमा गराउला, एबिएन नम्बर माग्ला, डेलिभरीको कामहरू जस्तो भयो होइन।
हजुर हजुर हजुर
जब कि प्राइभेट लिमिटेड भनेको चाहिँ तपाईँको दुई तिनजनाभन्दा बढी पनि काम गर्न सक्ने स्ट्रक्चर। अब तपाईँले भने जस्तो अघि कन्ट्र्याक्ट लिएर अरूलाई सब कन्ट्र्याक्ट लिजिङ गर्नेहरूमा प्रोबब्ली फेभरेबल स्ट्रक्चर त्यो हुन्छ।
हो
यो फेरि जेनरल एडभाइस मात्रै हो, यसलाई फर्दर कसैले यसलाई इन्डिभिजुअली पर्सनल टेलर एडभाइस भनेर नसोच्नु होला। तपाईँले बिजनेस गर्नुभन्दा पहिला ट्याक्स प्रोफेसनको सुझाव र सल्लाह लिएर मात्रै प्लिज अगाडि बढ्नु होला। ल, अब यसपछि आएर बिजनेस त सुरु गरियो, ल सोल ट्रेडर होस्, त्यसपछिको अर्को काम एबिएन नम्बर निकाल्नु पर्ला।
हजुर
अस्ट्रेलियामा एबिएन नम्बर निकाल्न अत्यन्तै जरुरी छ, कुनै पनि बिजनेस गर्नुभन्दा कम्पलसरी नै छ भनौँ, सही छ।
हजुर हजुर हजुर
ओके, यो एबिएन नम्बरलाई मैले बिजनेस गर्छु भनेर हाम्रो भाइ बहिनीहरूले सुरु गर्नुभयो, त्यसपछिको नेक्स्ट स्टेप त एबिएन नम्बर लिनु पऱ्यो होइन।
हजुर।
अनि एबिएन लिने कसरी र किन, कहाँबाट कसरी गर्ने त्यसको लागि?
ओके, एबिएन भनेको चाहिँ ट्याक्स फाइल नम्बर एप्लाई गरे जस्तै हो, जेनरली आफैले पनि गर्न सकिन्छ, तर त्यसमा दुई चारवटा फर्दर क्वेसनहरू अलिकति कन्फ्युजन हुने कारणले गर्दाखेरि एबिएन चाहिँ गभर्मेन्ट एटिओले डिसअलाउ गरेको केसहरू पाइन्छ कहिलेकाहीँ एप्लिकेसन गर्दा गर्दा। त्यसले गर्दा जेनरली ट्याक्स प्रोफेसनलका जाँदा चाहिँ त्यो उनीहरूले चाहिँ एप्रोप्रिएटली लज गर्ने र एबिएन चाहिँ इन्स्ट्यान्टली पाइन्छ। फेरि ट्याक्स फाइल नम्बर जस्तो गरी exactly on the spot पाइन्छ, त्यो 14 दिन ट्याक्स फाइल नम्बर जस्तो गरी कुर्न पर्दैन।
Like on the spot online तुरन्त जाने बित्तिकै आउँछ। okay,
एउटा प्रोसेस त्यो हो। अनि त्यसपछि नेक्स्ट चाहिँ तपाईँले अर्को क्वेसन के भन्नुभएको थियो अरे?
त्यही नै कन्टेक्समा थियो, एबिएन लिएपछि एबिएन लिएर गर्न पाउने भएन, उसको बिजनेस सुरु गर्न पायो।
एक्ज्याक्टली अन the spot गर्न पायो उसले, एबिएन लियो, त्यसपछि एबिएन आफ्नो इम्प्लोयरलाई वा चाहिँ कन्ट्र्याक्टरलाई जसले काम दिने हो उसलाई दिने, अनि उनीहरूले चाहिँ त्यो एबिएनलाई ठाउँ ठाउँमा अब तपाईँको इन्डस्ट्री हेरी जस्तो क्लिनिङ भयो, त्यसपछि कुरियर बिजनेस भयो, डेलिभरी भयो, अनि बिल्डिङ एन्ड कन्स्ट्रक्सन इन्डस्ट्री भयो भने यो फाइनेन्सियल इयरदेखि चाहिँ तपाईँको एबिएन राखेर उनीहरूले एटिओलाई रिपोर्ट गर्नुपर्छ, मैले यो मान्छेलाई यति पैसा दिएँ भनेर। अब नेक्स्ट इयरदेखि तपाईँको एटिओको प्रिफिलमा एबिएनको इन्कम पनि देखिन्छ। त्यसैले गर्दा यो एबिएनको इन्कम पनि चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर गभर्मेन्टले त्यो बनाउनु खोजेको हो।
ओके, भनेपछि एबिएन पनि आयो, ऊ पनि भयो, अब म बिजनेस गर्न रेडी भयो। अब त्यसपछिको नेक्स्ट स्टेप ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो, सबभन्दा सजिलो।
एक्ज्याक्टली
म चाहिँ बिग बिग बिलिभरमा के छु भने तपाईँको पर्सनल र बिजनेस चाहिँ अलिकति सेपरेट होस्, त्यस्तो डिग्री अफ डिफ्रेन्स होस् भन्नेमा छु। अब जेनरली म सोल ट्रेडर भएको खण्डमा त प्रायः मैले आफ्नै एउटा सेपरेट ब्याङ्क एकाउन्ट खोलेर पनि काम चलाउन मिल्न जाने मिल्छ, किनभने नाम सेम भयो।
एक्ज्याक्टली हो
यदि होइन कसैलाई चाहिन्छ भने ब्याङ्कमा बिजनेस एकाउन्ट पनि खोल्छ, अभियसली त्यसको कस्ट त्यही अनुसारको हुन्छ, तपाईँले कस्ट पनि अलिक स्पेसिफिक हुनुपर्छ। प्राइभेट लिमिटेड खोल्यो भने पनि तपाईँले आफ्नै ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो।
हो
ब्याङ्क एकाउन्टमा मैले भर्खर नि आइसोलेसन, यो तपाईँ एज एकाउन्ट कतिको देख्नुहुन्छ मान्छेले मिक्सअप गरेको होला? हामीलाई खास गल्तीले भन्दा पनि धेरैले त नथाहा पाएर पनि गरेको हो है।
हो हो हो।
यो कस्तो अलिकति हल्का ब्याकग्राउन्ड भने कस्तो किसिमले गर्दाखेरि नो नो कुन हुन्छ, अलिकति गर्न कस्तो चाहिँ कसरी डिफ्रेन्ट राख्ने?
एकदम सजिलो, एकदमै चाहिँ प्रेभलेन्ट क्वेसन सोध्नुभयो हजुरले। एबिएन खोलेपछि नेक्स्ट स्टेप हामी एकदमै स्ट्रिक्टली उहाँलाई के भन्छौँ भने please keep all your income and expenses related to your business into one account. किनभने 2 वर्षपछि वा 1 वर्षपछि तपाईँले आएर मैले तपाईँलाई स्टेटमेन्ट हेरेर सोधेँ भने यो के को एक्सपेन्सेस हो भने तपाईँले पनि बिर्सनुहुन्छ, थाहा हुँदैन प्राइभेट हो कि पर्सनल। त्यसले गर्दा always open a business separate business account हजुरले भने जस्तै। अब कुनै कुनै ब्याङ्कले चाहिँ फी पनि लिएको छैन, जस्तो ब्याङ्क वेस्टले चाहिँ बिजनेस एकाउन्ट खोल्दाखेरि नो चार्जेस होइन, फ्रीमा दिन्छ।
ओके,
अब तर कति मान्छेहरू चाहिँ अब कमनवेल्थसँग वा चाहिँ अरू न्याबसँग वा अरू ठुलो ब्याङ्कसँग कन्भिनियन्ट भएको हुनाले उहाँबाट खोल्नुहुन्छ। अब यो मिक्सअपको कुरो गर्नुभयो, एकदमै धेरै पाइन्छ दुई तिन कारणले। एउटा कुरो चाहिँ डिसिप्लिन नभएर पनि होइन, यसो गर्नुपर्छ वा कसैले पहिले भनिदिएन। अब एबिएन खोल्ने पनि साथीभाइको लहलहीमा होइन, इनिसियल एडभाइस दिन हाम्रो संस्थामा पनि फी तिर्न पर्दैन। त्यसले गर्दाखेरि म एबिएन खोल्दैछु, मैले चाहिँ कसरी अपरेट गर्ने भनेर आएर मलाई लाग्छ कुनै पनि हाम्रो चाहिँ अकाउन्टिङ फर्ममा ब्रिफली तपाईँले गएर सोध्नु भने they will give you a good guidance without any cost. त्यसले गर्दा एकचोटि सोद्धा राम्रो। अनि हामीले यसरी गाइड गर्छौँ। उहाँहरूले के गर्नुहुन्छ भने अब पर्सनल अकाउन्टमै कतिको इन्कम आउँछ त्यसो सेपरेट गरेर राख्नुहुन्न, अनि त्यहीँबाट कोल्समा किने, वुलिजमा किने पनि छ, त्यहीँबाट चाहिँ अब हजुरको गाडीको फ्युलको पनि छ, त्यहीँबाट क्लिनिङ मेटेरियल किने पनि छ। अब कोल्समा त्यसरी मिक्स गरेर लगायो भने त इच एन्ड एभ्री रिसिट हामीले इन्डिभिजुअली हेर्नुपर्ने हुन्छ। हामीले त्यो हेऱ्यो भने उहाँहरूलाई फेरि कस्ट पर्न जान्छ, किनभने टाइम स्पेन्ड हुन्छ त्यहाँ होइन।
अफकोर्स।
त्यसले गर्दाखेरि उहाँहरूले गर्नुभएको छैन, तर प्लिज गर्नुहोस् भनेर हामी चाहिँ रिक्वेस्ट गर्छौँ र यो एकदम प्रिभलेन्ट छ।
यस्तो रिसिभेबल ट्र्याक गर्न त आजकल त मोबाइलहरूको त एउटा मोबाइल एपहरूको पनि सुविधा छ, धेरै एपहरू पनि तपाईँले सर्च गर्न पनि सकिन्छ नि यसमा त।
एक्ज्याक्टली। अब अहिले चाहिँ के गरेको छौँ भने हामीले depending upon the business size होइन, कतिवटा फ्री सफ्टवेयरहरू पनि छ जुन चाहिँ तपाईँले फ्री सफ्टवेयर मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यहीँ तपाईँको रिसिट स्क्यान गर्नुहुन्छ, बिजनेस रिलेटेड एक्सपेन्सेसहरू त्यहीँ अपलोड हुन्छ। तपाईँले त्यहीँ चाहिँ यो मेरो एक्सपेन्सेस हो भनेर गर्नु भने हामी कहाँ त्यो इन्फर्मेसन आउँछ। तपाईँको end of the year financial बनाउँदाखेरि हामी त्यहाँबाट एक्सट्र्याक्ट गर्छौँ इन्फर्मेसन। अहिले धेरै सजिलो छ। अब अलिक बिजनेस अलिक ठुलो भएपछि चाहिँ पेड भर्सनहरू लिन पर्ने हुन्छ, अनि त्यो पेड भर्सन जाने, पेड भर्सन पनि एकदमै सस्तो के हजुरको महिनाको $10 $5 त्यस्तो वाला पनि छ, त्यो लिएर जाने उहाँहरूलाई पनि सजिलो।
अफकोर्स। भनेपछि हाम्रो खास स्टुडेन्ट भाइ बहिनीहरूको लागि अहिले खास जेनरल बिजनेस सेटअप गर्न, क्लिनिङ गर्न, सानोतिनो काम गर्नको लागि I think it's pretty much can be done without any fees.
Exactly. अहिले चाहिँ इनिसियल सेटअप गर्ने, त्यसपछि तपाईँको बिजनेस रन गर्नको लागि केही कस्ट लाग्दैन। त्यही तपाईँले अघि निकाल्नु भएको जस्तै गरी ब्याङ्क एकाउन्ट प्लिज सेपरेट राख्नुहोस् होइन, रिसिटहरू क्लियरली राख्नुहोस्, किनभने रिसिट नराखेसम्म तपाईँले खर्च गर्नुभयो भए पनि एटिओले डिसअलाउ गरिदिन सक्छ। You have to have the evidence. अब रिसिटहरू फेड भएर जान्छ, त्यसले गर्दा सबभन्दा सजिलो मोबाइलले फोटो खिचेर राख्नुहोस्, गुगल ड्राइभमा वान ड्राइभमा अपलोड गर्नुहोस्, कहिले पनि हराउँदैन होइन।
Good एडभाइस. अब अर्को कुरा एक्सपेन्सको कुरा आउँछ जहाँ बिजनेसमा हामी यहाँ GST, goods and services tax भन्ने कुरा हेभी हुन्छ। यसको राम्रोसँग नगरेको खण्डमा तपाईँलाई पेनाल्टीहरू पनि चार्ज हुन्छ, पेनाल्टी फिस पनि आउँछ। कन्टेक्समा दिने हो भने यो भेरी मच सिमिलर टु नेपालमा भ्याट भन्छ, हामीलाई धेरैले रिलेट गर्न सक्छ होला। जेनरली अस्ट्रेलियामा 10% goods and services tax हुन्छ। त्यो चाहिँ तपाईँले कुनै पनि काम गरेको बापत या सब कन्ट्र्याक्ट एबिएनमा गर्छ, अरूलाई चार्ज गर्नुहुन्छ र इफेक्टिभली त्यो चार्ज, त्यो कस्ट चाहिँ गभर्मेन्टलाई ब्याक जान्छ। अब त्यो जिएसटी रिपोर्टिङ गर्ने क्वार्टरली होस् इयरली होस्, त्यसमा अब्लिगेसन छ, टाइम फ्रेम छ। तपाईँले त्यो टाइममा गर्न नसकेको खण्डमा तपाईँलाई पेनाल्टी र चार्जेसहरू पनि आउँछ के है। त्यसको अलिकति जिएसटीको हल्का इलाबोरेट गरिदिनुहोस्, कहिले गर्ने, कस्तो बिजनेसले गर्ने र किन is important.
एक्ज्याक्टली। ओके Okay GST लेजिस्लेसनले के भन्छ भने 75,000भन्दा बढी सेल्स भएको है, प्रफिट होइन, सेल्स भएको वा टर्नओभर भएको एन्टिटीहरूले, चाहे त्यो एबिएन होस्, चाहे कम्पनी होस्, पार्टनरसिप होस्, सोल ट्रेडर होस्, उनीहरूले चाहिँ एबिएन जिएसटीमा रेजिस्टर गर्न पर्ने हुन्छ। त्यसै गरी नन फर प्रफिट संस्थाहरूले 1,50,000भन्दा बढी टर्नओभर छ भने उनीहरूले पनि जिएसटीमा रेजिस्टर गर्नुपर्ने हुन्छ। अब दुई तिनवटा इन्डस्ट्रीले चाहिँ म्यान्डेटरी गर्नुपर्छ, जस्तो तपाईँको कुरियर बिजनेस र डेलिभरी र प्लस तपाईँको ट्याक्सी इन्डस्ट्री, उबर ट्याक्सी चलाउनेले चाहिँ 75,000भन्दा थोरै टर्नओभर छ भने पनि जिएसटी म्यान्डेटरी रेजिस्टर गर्नुपर्ने हुन्छ है। अब म्यान्डेटरी जिएसटी रेजिस्टर वा चाहिँ 75,000भन्दा क्रस भएको जिएसटी रेजिस्टर कसरी रिपोर्ट गर्ने भन्दा त्यसको दुईवटा एउटै तरिका छ टेक्निकली चाहिँ 4 टाइम्स अ इयर। त्यो भनेको चाहिँ एउटा चाहिँ एभ्री क्वार्टर गर्नुपर्ने हुन्छ, एउटा सेप्टेम्बर क्वार्टरमा गर्नुपर्ने हुन्छ, एउटा डिसेम्बर क्वार्टरमा हुन्छ, एउटा मार्च क्वार्टर हुन्छ र लास्टमा चाहिँ जुन क्वार्टर हुन्छ।
Quarter
यो चारवटा क्वार्टरमा रिपोर्ट गर्ने। तपाईँहरूलाई घरमा स्टेटमेन्ट पनि पठाइदिन्छ, कहिलेकाहीँ इलेक्ट्रोनिकली स्टेटमेन्ट पनि पठाइदिन्छ, त्यसमा सेक्सन्सहरू हुन्छ, त्यो भर्न पर्ने हुन्छ। जेनरली त्यसको लागि चाहिँ ट्याक्स प्रोफेसनलको एडभाइस लिनुहोस्, किनभने त्यहाँ मिस्टेक भयो भने जिएसटी चाहिँ एटिओले छिटै डेटा इन्टिग्रेट गरेर म्याच गर्न सक्छ। त्यसले गर्दा त्यो कम्प्लायन्स वाइज पनि त्यो गर्न पर्ने हुन्छ। अब कुनै कुनै इन्डस्ट्रीहरू चाहिँ कस्तो हुन्छ भने वा कुनै कुनै एबिएन वा बिजनेसमा काम गर्दाखेरि 75,000भन्दा कम छ भने पनि तपाईँको इम्प्लोयर वा कन्ट्र्याक्टरहरूले चाहिँ तैँले जिएसटीमा रेजिस्टर गरेर आउनुपर्छ, नत्र हामी कन्ट्र्याक्ट दिन्नौँ भन्छन्। त्यो पनि हुन्छ, किनभने त्यो अब्लिगेसन हुन्छ, उनीहरूको इन्डस्ट्रीको रिक्वायरमेन्ट हुनसक्छ वा उनीहरूको चाहिँ सब कन्ट्र्याक्टरको एउटा चाहिँ टर्म्स एन्ड कन्डिसन हुनसक्छ। त्यसको लागि पनि ठुलो कुरो छैन, त्यो पनि जिएसटीमा रेजिस्टर गर्ने। तर कुनै संस्था जिएसटीमा रेजिस्टर गर्न पर्ने छ र इन्कम 75,000भन्दा कम छ भने उसले वर्षमा एकचोटि मात्र जिएसटी रिपोर्टिङ गरे हुन्छ। त्यसैले त्यो अकाउन्टेन्टको कस्ट पनि वर्षमा एकचोटि मात्र लाग्ने भयो, एभ्री 3 मन्थ्स लाग्ने भएन।
भनेपछि 75,000भन्दा कम टर्नओभरको जेनरल नेचरमा एकचोटि गर्नु पऱ्यो, त्योभन्दा बढी टर्नओभर भए चाहिँ क्वार्टरली गर्नु पऱ्यो।
हजुर, एक्ज्याक्टली।
अनि यो खासै कम्प्लिकेटेड प्रोसेस हुन्न, तपाईँले आफ्नो ब्याङ्क स्टेटमेन्ट केही लिएर जानु भने अकाउन्टेन्टका बस्यो, प्लस एन्ड माइनसेस whatever गर्यो, अनि उसले यति तिर्नुपर्छ भने तपाईँले तिर्यो।
एक्ज्याक्टली, हो, हजुर हजुर। त्यसमा दुई तिनवटा सानो सानो कुराहरू के हुन्छ भने तपाईँको एउटा मोबाइल फोन छ, तपाईँले बिजनेसको लागि पनि युज गर्नुहुन्छ, कामको लागि पनि युज गर्नुहुन्छ, त्यसको इन्कम, त्यसको एक्सपेन्सलाई पनि प्रोपोर्सनेट गर्ने, त्यसको जिएसटीलाई पनि प्रोपोर्सनेट गर्नुपर्छ, प्राइभेट पोर्सन झिकेर राख्नुपर्छ।
हजुर, गुड थिङ, यो कुरा ठ्याक्कै भन्नुभयो यसरी। त्यही भएर एकाउन्टेन्टको एउटा एडभाइस लिँदा अर्को मैले फाइदा देखेको त जेनरली अब एबिएन गर्दाखेरि कतिचोटि घरको सामानहरू पनि युज गर्ने हुन्छ, जस्तै घरको युटिलिटिज, घरको रेन्टहरू पनि युज गर्ने हुन्छ, त्यसमा पनि त प्रोभिजन हुन्छ नि एक्सपेन्सहरू डिडक्ट गर्ने।
हजुर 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 हजुर, हुन्छ। तर अब त्यसमा दुई तिनवटा कुरा चाहिँ एकदम क्रुसियल छ। जस्तो घरको कुरामा त्यो एकदम सेपरेट स्टोरी हो है। घरको के हुन्छ भने घरको चाहिँ तपाईँले एक्सपेन्सेस गर्नुभयो, तपाईँले आफैले ओन गर्नुहुन्छ त्यो घर भयो भने कम्पनीमा वा एबिएनमा त्यसको एक्सपेन्स राख्नुहुन्छ भने।
सरी मन्जी काट्न, मैले खास चाहिँ यो स्टुडेन्टको कन्टेक्समा गर्ने, रेन्ट गरेको खण्ड मात्रै घर।
ए, स्टुडेन्टको, ओके, रेन्ट गरेको केसमा चाहिँ स्टुडेन्टहरूको कन्टेक्स्टमा उनीहरूले सर्टेन, अब तिनवटा बेडरुम छ, एउटा बेडरुम चाहिँ तपाईँको चाहिँ IT room बनाएको छन् वा स्टुडियो बनाएको छन् भने yes, one third of that room you can put as expense। अब
अहिले मैले देखेको छु भाइ बहिनीहरूले आजकल के पनि गरिरहेको छन्, धेरैले म्युजिक भिडियोमा पनि इन गर्नु हुँदो रहेछ कि, लाइक आफूले म्युजिक भिडियो बनाउने, रियल इस्टेटको भिडियोहरू बनाउने, अनि उहाँहरूले एउटा रुमै डेडिकेट गरेर त्यो चाहिँ भनेपछि इलेक्ट्रिसिटी एक्सपेन्स, रेन्टको सर्टेन कम्पोनेन्ट चाहिँ त्यसमा पनि हाल्न मिल्यो।
हो, एक्ज्याक्टली, हो। अलिकति डिसअलाउ गर्न खोज्ने कुरो चाहिँ वाटर हो, होइन? वाटर चाहिँ एकदम डुबियस छ, वाटर कति युज हुन्छ भनेर। त्यसले गर्दा म जेनरली चाहिँ to be on safe side क्लाइन्टको लागि वाटर चाहिँ नगर्दा पनि हुन्छ, किनभने त्यसको एक त कस्ट पनि थोरै हुन्छ।
अर्को कुरा तपाईँको फेरि एउटा कन्टेक्समा वाटरमा पनि भाइ बहिनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि कतिपय वाटरको बिलहरू तपाईँ घरमा बस्नुमा तिर्नुपर्ने हुन्छ, तर बिलमा दुईवटा कम्पोनेन्ट, स्वेरेज फिक्स कस्ट र भेरिएबल कस्ट। तपाईँले वाटर युजेस मात्रै तिर्नुपर्छ। यदि कुनै रियल इस्टेट एजेन्टहरूले तपाईँलाई सबै तिरेको छ भने that's wrong, अन्ली वाटर युजेसको पार्ट मात्रै तपाईँहरूले तिर्ने हो।
That's wrong हो। एक्ज्याक्टली।
ओके, ल त्यो कुरा पनि भयो। अब यो जिएसटीको लागि, अब जिएसटी त गुड, अब जिएसटी मान्छेले कसरी सोध्छ भने मैले ट्याक्सलाई एक्स्ट्रा दिएको पैसा भन्छ, त्यो होइन। कन्टेक्स्ट चाहिँ के हो भने जस्तै मन्जितजीले एउटा बिजनेस रन गर्नुभएको छ, म स्टुडेन्ट भएर उहाँलाई बिजनेस गरेँ नि, यदि मेरो उहाँलाई सर्भिस दिएको कस्ट 100 छ भने टेक्निकली म होला उहाँलाई 110 चार्ज गर्छु, $10 जिएसटी, त्यही 10% मैले अरूलाई फ्याक्टर गर्ने हो। त्यही भएर हामीले बुझ्नु के पर्छ भने कसैलाई इन्भोइसिङ गर्दाखेरि हाम्रो कस्ट प्लस जिएसटीको 10% बिल्ट इन गरेर अरूलाई चार्ज गर्ने हो।
जहिले पनि
यो पाँचवटा मिस्टेक तपाईँलाई दिनु पऱ्यो। इन्टरनेसनल स्टुडेन्टले बिजनेस गर्दाखेरि पाँचवटा मिस्टेक हाइलाइट के होला? 10 पाँचवटा मिस्टेक।
एकदम ओके। बिजनेस गर्दा सबभन्दा एउटा मिस्टेक त तपाईँले पोइन्ट गरिहाल्नुभयो, ब्याङ्क एकाउन्ट मर्ज गर्ने, होइन?
ओके, यो भनेपछि धेरै कमन एरर हो।
एकदम सबभन्दा बढी कमन एरर र यसमा हाम्रो धेरै टाइम स्पेन्ड हुन्छ र त्यो कारणले क्लाइन्टहरूलाई कस्ट पनि बढी हुन्छ, कहिलेकाहीँ रिपोर्टिङ इन्करेक्ट पनि हुन्छ।
हजुर,
कारण के भन्दाखेरि अब मिक्स हुन्छ, कुन एक्सपेन्सेस साँच्चै हो, कुन गलत हो।
अब साथीले दिए पैसै होला, हाम्रो नेपालीको त्यो सापट्टि दिने पनि धेरै चलन छ।
एक्ज्याक्टली हो, सापट दिने चल्छ, अब त्यो इन्कम भनेर ट्रिट भइदिन्छ कहिले, होइन? त्यसले गर्दाखेरि त्यो पनि सोच्न पर्यो। अर्को सेकेन्ड चाहिँ एबिएन ढिला रेजिस्टर गर्ने, होइन?
त्यो अघि भनेको बिजनेस त रजिस्टर भयो, तर एबिएन चाहिँ धेरै पछि बिजनेस कन्टिन्यू गरेपछि रजिस्टर गरियो।
धेरै पछि बिजनेस युज भइसक्यो, पछि रेजिस्टर भयो। अर्को एकदम डिजास्टर मिस्टेक भनेको चाहिँ मैले साथीको एबिएनमा काम गरिरहेको छु भन्ने है, त्यो चाहिँ बिग नो नो।
Okay, that's a big no no.
त्यो चाहिँ पहिलो कुरो ट्याक्स फाइल नम्बर, एबिएन त तपाईँले हेर्न सक्नुहुन्छ, तर ट्याक्स फाइल नम्बर यस्तो चिजहरू भनेको सेन्सिटिभ र प्राइभेट चिज हो, होइन? यो तपाईँको ब्याङ्क एकाउन्टभन्दा सेन्सिटिभ हो, होइन? यसबाट धेरै मिसयुज हुनसक्छ।
इन्सुरेन्सको कुरा आउँछ, त्यो इम्प्लोयरले खास त्यो एबिएनलाई इन्सुर गरेको होला, तपाईँ भोलि इन्जर्ड भयो भने you get uncovered.
Exactly. उहाँले चाहिँ अब मेरो साथीले मेरो एबिएन युज गरिरहेछ भनेर भन्नुहुन्छ। अब त्यो साथीले त्यो एबिएन, उहाँको पर्सनल एबिएन युज गरेर त्यहाँ चाहिँ 30,000 कमाएको छ अरे फर इक्जाम्पल। उहाँले आफैले चाहिँ 30-40 हजार कमाउनुपर्छ। अब अर्को 30,000मा त उहाँलाई कति ट्याक्स लाग्ने भयो हेर्नुहोस् त, 37.5%सम्म ट्याक्स लाग्न सक्छ। तपाईँले साथीले कमाएको पैसामा तपाईँले ट्याक्स तिर्न पर्ने हुनसक्छ। मेडिकेयर लेभीका चार्जेस, अब स्टुडेन्टलाई त जेनरली यहाँ मेडिकेयर लेभी लाग्दैन, तर त्यस्ता कुराहरू चाहिँ त्यो चाहिँ बिग नो नो, होइन? एउटा चाहिँ डिजास्ट्रस मिस्टेक हुन्छ, त्यो हामी धेरै सम्झाउन कोसिस गर्छौँ। अनि साथीलाई म ट्याक्स फाइल नम्बरमा काम गर्न दिने, मेरो ट्याक्स फाइल नम्बर, मेरो चाहिँ अब स्टुडेन्ट भिसा छैन, टिआरमा छु, मेरो साथी स्टुडेन्ट भिसामा छ, उसलाई मेरो ट्याक्स फाइल नम्बरमा काम गर्न दिन्छु।
त्यो पनि बिग नो नो होइन। एउटा चाहिँ त्यो चाहिँ बिगेस्ट नो नो। अर्को के भने मेरो त्यसै गरी हस्बेन्ड वाइफको टिएफएन एकअर्काले स्वाप गरेर काम गरिदिने होइन, त्यो पनि चाहिँ बिग नो नो है। त्यही एक दुईवटा चाहिँ त्यही नै छन्। अब अर्को मैले खासै त्यसो सम्झिनु चाहिँ सम्झिनँ होइन, तर मेन चाहिँ यो टिएफएन र ABN swap गर्ने चाहिँ देख्छु।
Okay, I think that's good. अर्को कुरा एटिओ स्क्याम्स, यसको बारेमा चाहिँ कुरा गर्नुपर्छ। धेरै भएको छ यो केस। अस्ति भर्खर पनि एउटा मलाई नेपाली 10 वर्षदेखि बसिरहनु भएको, उहाँलाई कसैले फोन गरेछ। फोन पनि यति कन्भिन्सिङ थियो कि उहाँले फोन गरेर अर्को पार्टबाट they connect to some accounting, उसको मोबाइल नम्बर लिएर they connect, उनीहरूले यस्तो गरिदियो कि त्यो अकाउन्टेन्टबाटै फोन आएको थियो भनेर फोन गरेर 25,000 स्क्याम गर्यो। अब सबभन्दा कुरा त भाइ बहिनीलाई स्क्याम कसैले पनि फोनमा, इन्टरनेट मार्फत या कुनै पनि अरू मिडियाबाट यदि ट्याक्स अफिसबाट भन्छ भने फुल स्टप, कन्भर्सेसनमा कहिले पनि अगाडि नबढ्ने। त्यसपछिको नेक्स्ट स्टेप, फर्स्टमा आफ्नो एकाउन्टेन्टलाई फोन गर्नुहोस्, कन्फर्म गर्नुहोस्, उसले फोन आउने होइन कि आफैले फोन गर्नुहोस्। कतिचोटि त्यो ल्यान्डलाइन नम्बर पनि धेरै मोबाइलमा त्यो के भन्छ त्यो राउट गरे जस्तो देखिएको छ है।
हो, म यसको चाहिँ एकदम हाइलाइट गरिदिन्छु है।
प्लिज।
यो चाहिँ डिजास्ट्रस भएको छ र स्क्यामर्सहरू चाहिँ यति यति धेरै एडभान्स भइसकेका छन् कि अहिले इभन एटिओ र पुलिसले पनि चाहिँ ट्र्याक गर्न गाह्रो भइरहेको छ। एक दुईवटा हाइलाइट के भने यसलाई चाहिँ रेड लाइटै भनौँ होइन, उनीहरूले कहिले पनि एटिओले थ्रेटन गरेर आएर इमिग्रेसनले वा पुलिसले तँलाई समात्न आउँछ भन्दैन है, एउटा कुरो। सेकेन्ड कुरो, एटिओले कहिले पनि डाइरेक्टली तपाईँलाई सिधै फोन गर्दैन। हामी तपाईँको ट्याक्स एजेन्ट भएर काम गरेको छौँ भने पहिले हामीलाई फोन गर्छ, why is this client not paying his fee वा his tax obligation भनेर हामीलाई सोध्छ। हामी कहाँ मल्टिपल एन्सर भएन भने बल्ल तपाईँलाई सोध्छ। त्यसले गर्दा हामी त्यो पनि सेकेन्ड हेर्नुहोस्, तपाईँलाई सिधै कुरो गर्यो। त्यसपछि एटिओले कहिले पनि गिफ्ट कार्ड, गुगल प्ले वा वुलवर्थको कार्डमा पे गर भन्दैन वा वेस्टर्न युनियनले पे गर भन्दैन होइन। एटिओको आफ्नै एकाउन्ट छ, उनीहरूको बीपे छ, उनीहरूको बीपेको सिस्टमबाट घरमा चिठी आउँछ, उनीहरूले ओभर the phone पनि ल तिरिहाल भन्दैन कहिले पनि। हामी चिठी पठाउँछौँ, त्यसमा बीपेको इन्स्ट्रक्सन हुन्छ, त्यसबाट पे गर भन्छ। यो दुई तिनवटा हाइलाइट चाहिँ एकदमै बुझ्न पर्यो हाम्रो विद्यार्थीहरूले। अब यिनीहरूले युज गरेका स्क्यामको टेक्निकहरू म तपाईँलाई क्विकली भनिदिन्छु। फर इक्जाम्पल, तपाईँ मेरो क्लाइन्ट हुनुहुन्छ है, तपाईँलाई ऱ्यान्डमली फोन आउँछ, तैँले कहाँबाट ट्याक्स रिटर्न गरिस्, त्यो ट्याक्स एजेन्टले त मिस्टेक गर्यो र त्यो कारणले चाहिँ तैँले 5,000 ट्याक्स तिर्न पऱ्यो भयो, नतिरिस् भने इमिग्रेसन डिपार्टमेन्टले खबर गरेर पुलिसले तँलाई समात्न आउँछ अहिले भन्छ।
ए इमिग्रेसन पनि जोडेको छ यहाँ,
इमिग्रेसन पुलिसले समात्न आउँछ भनेर भनिदिन्छ। त्यसपछि तपाईँ आत्तिनुहुन्छ, अनिखेरि एकछिन नर्भस भइन्छ, तैँले कहाँबाट ट्याक्स रिटर्न गराएको थिइस् त भनेर भन्छ। ल हेर्नुहोस्, यहीँ मिस्टेक भयो। ट्याक्स एटिओलाई त थाहा हुनु पऱ्यो नि कहाँबाट ट्याक्स रिटर्न गराएको छ भनेर। एटिओलाई एजेन्ट कुन एजेन्ट हो, एजेन्टको नम्बर कति हो, इभन मेरो डेट अफ बर्थ पनि थाहा हुन्छ एटिओलाई। एजेन्ट
किनभने तपाईँहरूको त ट्याक्स अफिस रजिस्टर भएपछि everything register with them,
exactly सबै चिज हाम्रो इन्फर्मेसन उनीहरूलाई पास अन हुन्छ। अब उनीहरूले ट्याक्स एजेन्ट को भन्छ, तपाईँले एक्सपर्ट बिजनेस एन्ड ट्याक्स भनेर भन्नुहोस् भयो भने उनीहरूले खर्र साइडमा गुगलमा टाइप गर्छ अनि ओभर the phone नै तपाईँलाई सोध्छ, सिडनी, मेलबर्न, ब्रिस्बेन, एडिलेड कहाँबाट गरायो तैँले भन्छ। अब यो भएपछि तपाईँलाई के भयो भने ए उनीहरूले त इन्टरनेटमा त देख्यो मेरो 4-5वटा अफिस छ भनेर, उनीहरूले तपाईँलाई के भने ओहो यसलाई त सबै थाहा रहेछ भनेर मैले सिडनीबाट गराएँ भन्छ। हो, सिडनीमा बटन थिच्छ, सिडनीमा चाहिँ त्यो सिडनीको कन्ट्याक्ट डिटेल थिचेर त्यहाँ चाहिँ मेरो नम्बर देखेपछि, अफिसको नम्बर देखेपछि उनीहरूले त्यो अफिसको नम्बरलाई त्यो एउटा टेक्निकल टर्म छ होइन, उनीहरूले त्यसलाई कपी गर्छ अनि तपाईँलाई ल ठिक छ म तँलाई 5 मिनटपछि फोन गर्छु, त चाहिँ सबै पैसा रेडी बनाएर राख भन्छ। 5 मिनटपछि फोन गर्दाखेरि मेरो अफिसको नम्बरबाट आएको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यो नम्बर उनीहरूले चाहिँ कपी गर्छ र तपाईँको मोबाइलमा चाहिँ मेरो expert business and tax advisory Sydney अफिसबाट phone आयो, नम्बरै त्यही नै देखिन्छ क्या, एक्ज्याक्टली सेम नै नम्बर देखिन्छ।
like 02 line लाइनै देखिन्छ,
उनीहरूले त्यो युज गर्दो रहेछ त्यसरी नम्बर। त्यो युज गरेपछि तपाईँले के गर्नुहुन्छ, गुगलमा फेरि टाइप गर्नुहुन्छ यो नम्बर त ठ्याक्कै एक्सपर्ट बिजनेस एन्ड ट्याक्स हो भनेपछि तेरो यो ट्याक्स एकाउन्टेन्टले चाहिँ मिस्टेक गरेर पैसा तिर भन्छ। अनि तपाईँले 100% तपाईँ मनमा एस्योर भइसक्नुभयो क्या। अब सुरुको नम्बर आउँछ एटिओको नम्बर स्क्याम गरेर फोन गराए हुन्छ, दोस्रो नम्बर चाहिँ यसबाट आउँछ। अनि त्यसपछि एक्सपर्ट बिजनेस एन्ड ट्याक्सबाट आएर म माइकल बोलेको, मेन प्रिन्सिपल यहाँ छैन, चाहिँ हामीले मिस्टेक गराएर छौँ भनिदिन्छ। हेर्नुहोस् है, अनि उताबाट एटिओले फेरि फोन गराए जस्तो गर्छ, तेरो एकाउन्टेन्टले पनि यसरी गर्यो, उसले मिस्टेक गराएर छ भन्छ।
अनि पैसा तिर
त्यसरी यिनीहरूले चाहिँ मान्छेसँग माइन्ड गेम खेल्ने, यसरी चाहिँ टेक्निकल चिजहरू युज गर्ने र तपाईँहरूको चाहिँ हार्ड अर्न्ड मनी चाहिँ यिनीहरूले लिने, यो चाहिँ बिगेस्ट स्क्याम चलिरहेको छ। त्यसैले प्लिज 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 तपाईँलाई कसैले थ्रेटन गरेर पैसा मागेको छ यस्तो छ भने गिभ अस अ कल। तपाईँ आफै नै तपाईँले इन्डिभिजुअली ट्याक्स रिटर्न आफैले गर्नुभएको छ भने पनि तपाईँ हामीलाई आएर भेट्नुहोस् एकचोटि, क्विकली आउनुहोस्, अफिसमा आउनुहोस्, पारामाटा अफिसमा आउनुहोस्, सिडनी अफिसमा आउनुहोस्, यस्तो भएको छ हामीलाई एकचोटि मेरो हेरिदिन्छ अकाउन्टमा के भएर छ भनेर क्विकली हेर्नुहोस्।
आफ्नो आफ्नो एकाउन्टेन्टलाई फोन गर्नुहोस् तुरन्तै, फ्रीमा हुन्छ तपाईँहरूलाई चाहिँ।
फ्रीमा हुन्छ यो, that's completely free, we want to protect you होइन, कुनै कस्टमा पनि तपाईँलाई प्रोटेक्ट गर्न चाहन्छौँ हामीहरू।
Okay,
Thank you, यो निकालिदिनु भयो यो इस्यु होइन। This is a disaster issue. एकजना बहिनीले त्यसै गरी फोन गर्नुभयो, उहाँको चाहिँ स्क्याम गरेर 8,000 गएको रहेछ, भर्खर सेकेन्ड सेमेस्टरमा भएको बहिनी होइन, त्यस्तो हार्ड अर्न मनी बिचरा अब उहाँलाई। त्यसैले do the right thing होइन। तपाईँले वर्क राइटहरू आफ्नो राम्रो गर्नुभएको छ भने जेनरली यो केसमा कस्तो हुन्छ भने स्टुडेन्टले पनि मैले अलिकति आवर्स बढी गरेँ कि काम भनेर एउटा थ्रेट पनि हुँदो रहेछ कि मनमा डर हुन्छ।
हो बिचरा हो।
त्यो कम्प्लिटली साइडमा राख्नुहोस्, स्क्यामर्सहरूले त्यो हेरेको होइन तपाईँले चाहिँ।
फेरि यहाँको गभर्मेन्ट बडीले एउटा बुझ्नुपर्ने कुरा के छ भने तपाईँलाई कहिले पनि ब्ल्याकमेल गर्दैन, कहिले पनि थ्रेट गर्दैन, तपाईँलाई बकाइदा लेटर पठाएर ऊ पठाएर राम्रोसँग कम्युनिकेसन गरेर मात्रै एक्सन लिन्छ यहाँ। वर्स्ट केस सिनारियो फाइन तिराउला, तर त्यो पनि वेल प्रपर कम्युनिकेसनमा हुन्छ। र अस्ट्रेलियामा एउटा चाहिँ के ढुक्क हुनुहोस् भने तपाईँ राइट छ, तपाईँले बाई चान्स मिस्टेक गरेको छ भने there is lot of forgiveness पनि छ, त्यही भएर डराउनु पर्दैन। आजको कन्टेक्स्टमा हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि फर्स्टली विद्यार्थीहरूको लागि तपाईँले निर्धक्क भएर बिजनेस गर्न पाउँछ हो, त्यसमा रेस्ट्रिक्सनहरू छन्, सर्टेन अब्लिगेसनहरू छ, तपाईँले पुरा गर्नुपर्छ। बिजनेस गर्दाखेरि डेफिनेटली बिजनेस रजिस्टर गर्नुहोस्, एबिएन गर्नुहोस्। कुनै पनि कुरा गर्दाखेरि पहिला फाउन्डेसन राइट राम्रो छ भने तपाईँको स्ट्रक्चर बनाउन धेरै सजिलो हुन्छ त्यसको मार्फतबाट, जस्तै घर बनाउँदा राम्रो जग हाले जस्तै कुरा हो। त्यसपछि आएर प्रपर एडभाइस जहिले पनि लिनुहोस्, हाम्रो ट्याक्स एजेन्टहरूदेखि लिएर ट्याक्स प्र्याक्टिसहरूसँग गएर आफ्नो मनको कुराहरू गर्नुहोस्, के गर्न मिल्छ के गर्दैन मिल्छ, एक डेढ घन्टाको राम्रो सुझाव लिएर मात्रै बिजनेसमा हाम फाल्नुहोस्। आफ्नो अब्लिगेसन तपाईँले ट्याक्स गर्नुपर्छ, तपाईँले जिएसटी गर्नुपर्छ बिजनेसको। र मन्जितजीले भन्नुभयो जस्तो बिजनेस एकाउन्टको एक्सपेन्स र इन्कमलाई धेरै आइसोलेट या कि छुट्टै राख्नतिर फोकस गर्नुहोस्। त्यसपछि आएर स्क्याम्सहरूको बारेमा उहाँले पनि दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभयो, प्लिज कुनै पनि फोन कल र इमेल या कुनै पनि मार्फत या टेक्स्ट मेसेजबाट त्यस्तो कुराहरू आउँछ भने त्यसलाई इन्टरटेन नगर्नुहोस्, कम्युनिकेसन ती बन्द गर्नुहोस्, सल्लाह र सुझावको लागि सधैँ प्रोफेसनल मान्छेहरूलाई लिनुहोस्। आजको लुक्ला टिभीको यो एपिसोड हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद जी। मन्जितजी केही अरू एड गर्नु छ कि?
Thank you very much. धेरै इन्फर्मेटिभ सेसन गर्नुभयो र बहिनी भाइ बहिनीहरूलाई स्टुडेन्टहरूलाई स्पेसली फोकस गरेर गर्नुभएको छ। र मैले अघि भने जस्तै हाम्रो संस्थाले इनिसियल कन्सल्टेसनहरू स्टुडेन्टहरूलाई केही डिलेमा छ भने please pop into our office. हाम्रो Sydney, Melbourne, Brisbane, Adelaide, Gold Coast, Canberra, Perth including Parramatta अफिसबाट यो इनिसियल कन्सल्टेसन कम्प्लिटली फ्री हुन्छ। बिजनेस सेटअप गर्ने, सुरु गर्ने हो, त्यसमा सर्भिस अगाडि बढ्यो भने सर्भिस चार्जेसहरू आफ्नो ठाउँमा छ, तर इनिसियल कन्सल्टेसन कसरी सेटअप गर्ने, एबिएन गर्ने नगर्ने, ट्याक्समा काम गर्ने, यी चाहिँ exactly.
डेफिनेटली त्यसमा तपाईँले कस्ट एग्री पनि भनिहाल्नुहुन्छ आफ्नो going फरवर्डको। Okay, thank you very much मन्जितजी, thank you.
Thank you very much. Thanks for your time.
This is general advice only. Your individual circumstances and situation is not taken into consideration. You should always take up professional advice before investing or acting on any financial decision.
Hello and welcome to Paisa Talk to be here on Lukla TV. I'm your host Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries.